सडक सुरक्षा कार्यक्रम अन्तर्गत जिल्ला ट्राफिक प्रहरी कार्यालय दोलखाले आइतबार 75 जना सवारी चालकको लागु पदार्थ सेवन लापसेको अवस्था जाँच गरेको छ। आइतबार बिहान चरिकोटमा आयोजित लापसे परीक्षण कार्यक्रममा 75वटा साना तथा ठूला सवारीका चालकको पिसाब परीक्षण गरिएको ट्राफिक प्रहरी प्रमुख प्रहरी सहायक निरीक्षक ठाकुर भट्टराईले जानकारी दिनुभयो। 75 जनाको परीक्षणमा एकजनाले लागु पदार्थ सेवन गरेको भेटिएको छ। अरनिको यातायात सेवा समितिको बा 5 ख 288 नम्बरको यात्रुवाहक बसका चालक सिन्धुपाल्चोक जिल्लाको सुनकोशी गाउँपालिका वडा नम्बर 4 का 24 वर्षीय अरुण खड्काले लागु पदार्थ सेवन गरेर गाडी चलाएको पाइएको हो। खड्कालाई थप अनुसन्धान र कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय दोलखामा राखिएको छ। दोलखा सामुदायिक अस्पतालको प्राविधिक सहयोग तथा अरनिको यातायात र रोल्वालिङ यातायातको समन्वयमा लापसे परीक्षण कार्यक्रम सञ्चालन भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय दोलखाले जनाएको छ। पछिल्लो समय सवारी चालकले लागु पदार्थ सेवन गरेर गाडी चलाउँदा दुर्घटना बढेको तथ्य सार्वजनिक भएसँगै सुरक्षित यात्राका लागि जिल्लाका विभिन्न ठाउँमा समय समयमा लापसे परीक्षण गर्ने गरिएको ट्राफिक प्रहरी प्रमुख भट्टराईले जानकारी दिनुभयो।
यो सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि सबभन्दा ठुलो भूमिका चाहिँ चालककै रहने हुँदा विगतमा धेरै ठाउँमा भएका दुर्घटनालाई विश्लेषण गर्दा चालकले लापसे गरेको भन्ने सबैतिरबाट अन्य अन्यतिरको आएपछि हाम्रो एरियामा पनि चालकहरूको अवस्था कस्तो छ भनेर किटको व्यवस्था गरेर हामीले यो सवारी चालकको चाहिँ लागु पदार्थ सेवन गरेको छ कि छैन भनेर दक्ष डाक्टरको सहायताले हामी यो अभियान सुरु गरेका छौँ। यसले सवारी दुर्घटना न्यूनीकरण र गन्तव्यमा जाने यात्रुलाई सुरक्षित पुर्याउने नै हाम्रो उद्देश्य हो।